नमस्कार सबैलाई, नमस्कार सबैलाई। आज काठमाडौँको कार्यक्रम भव्यका साथ सफल भयो रबि दाईको। यति धेरै भव्यका साथ सफल भयो कि तेर्सो जना आन्दोलनको झझल्को दिने गरेर भयो। त्यसको नेतृत्व लिन पाइरहँदाखेरि र त्यो कार्यक्रमलाई शान्तिपूर्ण रूपमा अन्त्य गरिरहन पाइरहँदाखेरि म तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई मैले सोचेको थिइनँ यति धेरै रबि दाईको सपोर्टरहरू र न्यायका लागि लड्न आउँछन् भनेर। तपाईँहरू सबै आइदिनु भयो, व्यापक भयो यो कार्यक्रम। तर बिचमा मेरो काम परेको हुँदाखेरि, मेलम्चीको अर्को कार्यक्रम परेको हुँदाखेरि म तपाईँको त्यहाँबाट जानुपर्ने भयो र तपाईँ सबैलाई म माफी माग्न चाहन्छु, किनकि मेलम्चीको कार्यक्रम अर्को कार्यक्रम हाम्रो प्रिन्टेड थियो र त्यो मास जुन हाम्रो कार्यक्रमबाट आएको मास उता माइतीघर मण्डलामा बसेका हन्ड्रेड्स ग्रुपका साथीहरूले पनि जोइन गर्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। त्यो मासलाई शान्तिपूर्ण रूपमा तपाईँले अन्त्य गरिदिनु भएकोमा हन्ड्रेड ग्रुपका स्पेसल्ली विमल पन्त दाई र हाम्रो देउजा र अनि बल्बु गुप्ता भाइ र विक्रम ओली भाइलाई धेरै धेरै धन्यवाद। किनभने त्यो मास जब म त्यहाँबाट निक्लिसके पछाडि मेरो पछि पछि सबै मास आएको थियो, त्यो मासलाई मैले नेतृत्व गर्न सकिनँ। कारण किनभने त्यो मासको लागि म मेलम्चीको एउटा कार्यक्रममा जानुपर्ने भयो र त्यो मासलाई शान्तिपूर्ण रूपमा हाम्रा हन्ड्रेड्स ग्रुपका साथीभाइहरूले यति शान्तिपूर्ण रूपमा त्यो मासको अन्त्य गरिदिएकोमा तपाईँहरूलाई यति धेरै धन्यवाद छ कि जो मैले सोचेको थिइनँ कि यो मासले केही अराजक गर्न सक्छ, यो मासले केही राष्ट्रसेवक प्रहरीमाथि ढुङ्गा हान्देला भनेर बहुत मनमा डर लागेको थियो। किनकि मलाई मेरो त्यो हाम्रो कार्यक्रम बानेश्वरको त्यो विशाल जनसभा सकिने बित्तिकै म निक्लिने बित्तिकै धेरै साथीहरू मेरो पछि आउनुभयो, पुरा मासै मेरो पछाडि आयो। तर मैले त्यो मासलाई समय दिन सकिनँ, किनकि बिहान 10 बजेदेखि 1 बजेसम्म मैले समय दिएँ त्यो मासलाई। त्यहाँभन्दा पछाडि म मेलम्चीको कार्यक्रममा जानुपर्ने थियो। मेलम्चीको जो कार्यक्रम प्रिन्टेड कार्यक्रम थियो, जुन मेलम्चीको कार्यक्रम 2 महिना 3 महिना अगाडिदेखि नै त्यो लागू भएको कार्यक्रम थियो र त्यो मासले पछि हन्ड्रेड्स ग्रुपको भाइहरूसँग जोइन भयो। हन्ड्रेड्स ग्रुपको भाइहरूले जोइन गए, हन्ड्रेड ग्रुपको जुन ग्रुप छ उहाँहरूले जोइन गर्नुभयो र त्यो मासलाई यति राम्रो नेतृत्वका साथ हन्ड्रेड ग्रुपको भाइहरूले त्यसलाई इन्डिङ गरिदिनु भयो, शान्तिपूर्ण इन्डिङ गरिदिनु भयो। म यति धेरै thanks दिन चाहन्छु बल्बु गुप्तालाई र अर्को हाम्रो नरेन्द्र दाईलाई। नरेन्द्र दाईले बिचमा फोन गर्नुभएको थियो, मास कता आउँदैछ ज्ञानेन्द्र भाइ भनेर भन्नुभएको थियो, मास यता पठाइदेऊ भन्नुभएको थियो। दाई कार्यक्रम सकियो, मास आउँदैछ दाई, त्यसलाई अगाडि ह्यान्डओभर गर्नुहोस् भनेर मैले फोन राखेको थिएँ। र त त्यो नरेन्द्र दाईले त्यो मासलाई बल्बु गुप्ताले र अनि विक्रम ओली भाइ र अनि विमल पन्त लगायतका साथीहरूले त्यो मासलाई यति राम्रोसँग ह्यान्डओभर गरेर त्यो मासलाई अन्त्य शान्तिपूर्ण रूपमा त्यसको इन्डिङ र विसर्जन गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। किनकि मैले 10 बजे बिहान 10 बजे यति ठुलो जनसागर सुरु भइसकेको थियो, 10 बजेदेखि दिउँसो 1 बजेसम्म मैले त्यो मासलाई कभर गर्न पाएँ। त्योभन्दा पछाडि मेलम्चीको कार्यक्रम भएपछि म त्यहाँ जान पाएँ र मलाई मनमा चिन्ता लागेको थियो कतै यो मासले कुनै राष्ट्रसेवक प्रहरीमाथि अराजक गर्छ कि, कसैको तोडफोड गरिदिन्छ कि। तर हामीलाई विश्वास चाहिँ के थियो भने यो एउटा विद्वान वर्गको मास हो, यो कुनै पार्टीका झोला मात्र बोक्नेको मास होइन, यो विद्वान वर्गको मासले त्यो गर्दैन भन्ने थियो। तर त्यो गरेन र त्यो मासलाई पछि हन्ड्रेड्स ग्रुपको भाइहरूले यति राम्रोसँग कभर गर्यो र यति शान्तिपूर्ण रूपमा त्यो मासलाई इन्डिङ गराएकोमा म विशेष विशेष thanks दिइरहेको छु बल्बु गुप्ता बाबुलाई, विशेष विशेष thanks दिइरहेको छु म विमल पन्त दाईलाई, विशेष विशेष thanks दिइरहेको छु म नरेन्द्र दाईलाई, विशेष विशेष thanks दिइरहेको छु मेरो प्यारो भाइ विक्रम ओलीलाई। किनभने त्यो मासले कतै अराजक गर्छ कि, जो मास मेरो पछाडि दौडेर आएको थियो मैले त्यो मासलाई कन्ट्रोल गर्न सकेको थिइनँ, किनकि अर्को कार्यक्रममा मलाई जानु थियो। तर त्यो मासलाई तपाईँले शान्तिपूर्ण रूपमा त्यसको समापन गरिदिनु भयो। सम्पूर्ण साथी र काठमाडौँका सम्पूर्ण दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अब भोलि हामी चितवनमा हुनेछौँ, चितवनमा हामी तपाईँलाई भेट्नेछौँ रबि दाईका लागि देशका प्रत्येक कुनाबाट। र जुन अन्याय गरेको छ राज्यले, बोलेकै भरमा जेल हालेको छ, जुन बोलेकै भरमा यिनका भ्रष्टाचारको विरुद्ध गरेकै भरमा जेल हालेको छ, यिनीहरूका विरुद्धमा अब हामी एकजुट भएर लाग्नेछौँ। भोलि चितवन आउनेछौँ, त्यसबाट धावा बोल्नेछौँ। त्यतिले मात्र पुग्दैन भने हामी देशका गल्ली गल्लीमा कार्यक्रम गर्नेछौँ। आज बिहान 10 बजेबाट कार्यक्रम भयो र कार्यक्रममा विशेषतया कार्यक्रममा जो जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु भयो, न्यायका लागि उपस्थित भइदिनु भयो। मैले सोचेको थिइनँ यति धेरै। मेरो एउटा कलिङले मैले एउटा रबि दाईका लागि भनेर एकछिन बोलाउँदा रबि दाईका लागि यति धेरै जनमानस आउन सक्छ सक्दैन भनेर मलाई हिजो रातिदेखि चिन्ता लागेको थियो, तर आज बिहान सबैले पत्याइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। म राष्ट्रका लागि जबसम्म यो राष्ट्रमा रगत र खुन हुने तबसम्म लडिनेछु। यही देशमा जन्मेको मात्र, यही देशमा बसेको भूमिलाई, यही देशमा जमेको भूमिलाई मैले इन्डिङ गर्ने र गर्नेछु। यही देशको माटोलाई मैले प्रयोग गर्नेछु। तपाईँको विश्वासका साथ म भन्छु र मैले बारम्बार भनेको छु, म मेरा लागि गर्दैछु, हामी तपाईँ सबै हाम्रा सन्ततिका लागि गर्दैछौँ। हामी एकजुट बनाऔँ, भोलि चितवनमा भेटौँ। र विशेषतया thanks भन्छु म बल्बु गुप्ता भाइलाई, किनभने त्यो मासलाई तिमीहरूले कभर गरिदिएकोमा। नरेन्द्र दाईले भन्नुभएको थियो मास यता पठाइदियो बाबु, हामी कन्ट्रोल गर्छौँ भन्नुभएको थियो। नरेन्द्र दाई तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले कन्ट्रोल गर्नुभयो त्यो मासलाई। नरेन्द्र दाई तपाईँलाई धेरै धेरै thanks. बिहान 10 बजे मैले बोलाएँ, एकजना बच्चा, एकजना 27 वर्षको फुच्चेलाई तपाईँहरूले यति धेरै पत्याउनु भएकोमा काठमाडौँवासीलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र यो मासले कतै केही अप्ठ्यारो पार्छ कि भन्ने डर लागेको थियो, तर एउटा विज्ञको मासले कहीँ केही पनि गरेन र एकजुट भएर अगाडि बढ्यो र यो मासलाई अझ सशक्त भएर अगाडि बढ्नेछ। राष्ट्रका प्रत्येक कुनामा रवि दाईका न्यायका लागि लड्नेछ। आज म भन्छु कि आजको यो मासलाई सम्बोधन गर्न प्रचण्ड, शेरबहादुर देउवा लगायतका नेताहरू आउनुपर्ने थियो, किनकि अन्याय भएको बेला उहाँहरूले बोल्नु हुनुपर्ने थियो। कुनै पनि पार्टीका मान्छेहरू यहाँ स्वीकार नगर्ने भन्ने होइन, अन्यायका विरुद्धमा जो लड्छ त्यहाँ यहाँ स्वीकार गरिन्छ, चाहे त्यो गणतन्त्रवादी होस्, चाहे त्यो जेवादी होस्, चाहे हेलानावादी फलानावादी जे भए पनि स्वीकारिन्छ। सबैलाई thanks, सबैलाई धन्यवाद र बेस्ट। अब हामी कानुनी रूपमा पनि रवि दाईका लागि मैले कुरा गरिरहेको छु। कानुनी रूपमा पनि बालकृष्ण नेउपानेले बहस गर्ने भन्नुभएको छ र साथसाथै अरू लयरहरूले पनि कुरा गर्नुभएको छ। तपाईँहरूलाई कानुनी रूपमा अगाडि हामी जाँदैछौँ। भोलि म चितवन जाँदैछु र आज स्पेसली thanks, त्यो मास जब मैले छोडेर जाँदाखेरि, जब म अर्को कार्यक्रममा जाँदाखेरि पनि मैले ह्यान्डओभर गर्न सकेका थिइनँ, किनकि मेरो कार्यक्रम र टाइम मैले सकेको थियो, अर्को कार्यक्रममा पुग्नै पर्ने थियो। तर त्यो मासलाई बल्बु गुप्ता भाइले, विक्रम ओलीले र त्यसपछि गएर नरेन्द्र दाईले र त्यसपछि गएर विमल पन्त दाईहरूले राम्रोसँग ह्यान्डओभर गरिदिएकोमा तपाईँलाई thanks. भोलि चितवनमा, भोलि हामी चितवन भेटौँला।